ल मित्रहरू, गुड मर्निङ फ्रम हाम्रो भैरहवा। आज हाम्रो भैरहवाको मौसम यस्तो छ, पानी पर्ला जस्तो छ। आज पनि 2-3 दिन भयो रेगुलर पानी परिरहेको छ त। ल है त मित्रहरू, have nice day सबैजनालाई। सबैजनाको दिनचर्या दामी जाओस्, रकन सबैले सोचेको आँटेको होस् है त। ल मित्रहरू, यति हो कुराकानी चाहिँ। यसो बिहान उठेपछि आफ्नो दैलो अगाडिको फोहोर चाहिँ सबैजनाले ट्याक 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 टिपिदिनु होला है त। ल यस्तो छ, म तारमा चराहरू टन्नै बसिरहेछन्, देख्नुभयो। ल है त, आज पनि पानी पर्ला जस्तो छ। शीतल चाहिँ जे होस् हुने भयो, बादल छ नि त, त्यसले गर्दाखेरि शीतल चाहिँ हुन्छ है त। ल है त मित्रहरू, फेरि एकचोटि सबैजनालाई have nice day, rock on है त। ऊ आयो चरा, गयो उड्दै उड्दै। ल है त केटा हो। ल मित्रहरू, आफ्नो दैलो अगाडिको फोहोर चाहिँ सबैजनाले टिप्नु होला है। हेर्दा सामान्य कुरा लाग्छ, तर यसले बहुत ठुलो इम्प्याक्ट पार्छ क्या। जसको दैलो अगाडि हेरे पनि फोहोरै छ, जताततै 95, 98% छ सबको दैलो अगाडि फोहोर। त्यही भएर सबैजनाले आफ्नो दैलो अगाडि फोहोर 2-4 मिनट लाग्छ, धेरै पनि लाग्दैन, सफा गर्नु होला, दामी देखिन्छ है त। ल है त, ल है वडाको प्रधानमन्त्रीज्यू, यो ठाउँको प्रधानमन्त्रीज्यू र देशको प्रधानमन्त्रीज्यू, तपाईँहरूको जिम्मा है। जनताहरूलाई यो चाहियो कि सानो सानो विकास, पहिला ठुलो विकास भन्दा नि हेर्नु त हिँड्ने बाटो गतिलो छैन, पहिला यो चिज बन्न पर्यो, त्यसपछि सबै चिज बन्दै जान्छ। ल है त प्रधानमन्त्रीज्यूहरू, गराइदिनु है त। निर्देशन गर्नु पर्यो क्या बालेन मित्र यार, वडाहरूलाई मेन काम गर्ने भनेकै वडा र यो मेयरहरूले हो। यिनीहरूलाई त लगाउनु पर्यो नि त काम गर्नु, ड्याङ ड्याङ कहाँ के छ कति छ, कुन जनताले दुःख पाइरहेको छ। यहाँ त दुःख पाइरहेछ नि, यस्तो कुराहरू त ठाउँ ठाउँमा छ क्या। यो सब कुराहरू मेन्टेन हुनु पऱ्यो क्या। ल है त केटा हो, यति फोहोर निक्ल्यो है आज चाहिँ। ल है त केटा हो, गरे काम गर केटा हो। ल है केटा हो, आज साँझको भ्यू यस्तो छ है। देखिने रहेछ हाम्रो घर यहाँबाट ट्याक्कै। ल त केटा हो, यस्तो छ है त साँझको भ्यू। ल त केटा हो, यस्तो छ है त आज साँझको भ्यू चाहिँ। दामी छ है। बादल हेर्नु आउँछ, चरा उड्दै गर्छ है बकुल्ला ओ माथि। ल है केटा हो, यस्तो छ है त, सही छ भ्यू। हेरे केटा हो, भ्यू यहाँको यस्तो छ। यो पनि बन्दैछ यहाँ टाटाको सोरुम, यहाँ टाटाको सोरुम बन्दैछ। ल यहाँ रेडी हुँदैछ है टाटाको सोरुम। ल यो ठाउँ यस्तो छ, यस्तो ठाउँमा सटर चाहिएछ भने भने केटा, यहाँ खाली छ सटर। यो माथिको हल चाहिएछ भने भने केटा हो। त्यहाँ BYD छ कार सोरुम। ल यो त केटा हो, यस्तो छ है त, दामी छ यहाँको भ्यू पनि, सही छ सही छ। मित्रहरू, अहिले चाहिँ यत्रो भएछ यो गुलमोहर। कहिले फुल्ने हो बाबु? फुल्छ, बिस्तारै फुल्छ क्या। यो बाटोभरि गुलमोहर लाउने सोचेछु, हेर्दै जाऊँ कस्तो हुन्छ है त। ल मित्रहरू, गुड नाइट सबैजनालाई, have a sweet dream and thank you for watching this video है। मस्त किराहरू कराइरहेछ, हल्का पानी पनि परिरहेछ आज चाहिँ। ल त मित्रहरू, सबैजनालाई गुड नाइट केटा हो।